Hello, welcome back YouTube channel family. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अहिले 5:30 बज्दैछ। आज मेरो चाहिँ ड्युटी अफ हो। अहिले यसो गार्डनमा आइसकेको छु। अहिले चाहिँ घाम छैन नि त, बिहानको 5:30 बज्दैछ। अहिले पानी हाल्यो भने सजिलो हुन्छ। अहिलेको मौसम यस्तो छ, तपाईँहरूलाई देखाइदिन्छु। शीतल छ, किनभने अहिले घाम आएको छैन। पानी हालेर जानु पर्ला। गार्डनको हालत यस्तो छ, टमाटर पाकेर नि टिप्न भ्याएको छैन, यस्तो छ। यहाँ फर्सी, आज चाहिँ टमाटर टिपेर लानु पर्यो। करेसाबारीमा आएर पनि घुम्न भ्याउने म टिपेर, कामले बिजी हुन्छु। लास्टै चाहिँ मेरो खुर्सानी पनि टिप्न नभ्याएर पुरै पाकिसकेको छ। अब फेरि फुल्न लारेछ। हरियो त छैन, रातो मात्र छ। आज चाहिँ सबै टिपेर लानु पर्यो। मेरो साग कति राम्रो भएको छ। बाबा पानी हाल्नु पर्यो। यो चाहिँ पानी भरेर राख्दै थिएँ साँझ। म पानी हालेर देख्न सक्नुहुन्छ, पानी हालिसकेको छु। अब चाहिँ म टमाटर टिपेर लानु पर्यो। पाके पाकेको लैजानु पर्यो। खासै त राम्रोसँग पाकेको छैन यता, तैपनि आज सब्जीमा हाल्नु पर्ला, नभए चटनी बनाइदिनु पर्यो। भाँडा लिएर देख्न सक्नुहुन्छ, भाँडा लिएर आएन, प्लास्टिकमा हाल्छु। यो अहिले टिपेन भने यस्तोमा सबै पाकेर झर्छ। यस्तो घाम चर्को लाग्छ। गर्मी महिनामा त टमाटर लास्टै छिटो पाक्ने, यति सानसानो भए पनि टिप्दैन, रातो भएको छैन। अरू त त्यस्तै छ। मेरो चाहिँ ओ त्यहाँ फर्सी खासै राम्रोसँग देखिन, यस्तो छ फर्सी। यताबाट राम्रोसँग देखाइदिन्छु। यो पातले ढाकेको छ। खोइ के फर्सी हो, यस्तो फलिरहेछ गोलो टाइपमा। अरू त सबै पहेँलो पहेँलो भएर आफै झर्ने यस्तो भएर त्यहाँ पहेँलो भइसकेको छ यहाँनिर। यस्तो छ। अझै यो सिमला मिर्च फुलिरहेछ, यहाँ छ। यो खोर्सानी हो फुलिरहेछ। धनियाँ त बढ्दैन बढेर। ऊ चाहिँ के भन्छ अरे, घिरिम्ला रोपेको। करेसा बारी। क्यामेरा कति हलायो भन्नुभयो होला, देख्न सक्नुहुन्छ। पानी हालेर भ्याइसकेँ। तल पनि यस्तो छ, तलको यस्तो छ। त्यो पुरै करेला हो, करेलाको चाना। उता चाहिँ पार्किङ हो हाम्रो होटलको, सानो छ पार्किङ, यता ठुलो पनि छ। यस्तो छ। अब घाम लगाइरहेछ, सनसेट सूर्योदय यो रहेछ। त्यो बिल्डिङले ढाकेको भएर नदेखेको। यस्तो छ ठाउँ। यो चाहिँ म पछाडि भएर हो, अगाडि चाहिँ देखाउनै भ्याएको छैन। कुनै दिन देखाउँला नि त अगाडिको पनि भ्यू। यस्तो छ। अब करेसाबारीबाट अब रुममा जानु पऱ्यो। मेरो टमाटर टिपेको झोला आइसकेको छु। अघि नास्ता खाइसकेँ, भिडियो सुट गर्न भ्याएन। अब खाना बनाउँछु। फर्सीको मुन्टा बनाउँछु आज। तपाईँहरूले कसरी बनाउनुहुन्छ होला कमेन्ट गर्नुहोला। मेरो चाहिँ रेसिपी हेर्नुहोला, मैले कसरी बनाउँछु। खासै राम्रो त जान्दिनँ, त्यही पनि मेरो आइडियाले। ठुलो छ, त्यही भएर अन्डा राख्छु 10वटा। अन्डा पनि बोइल गरिदिनु पऱ्यो।
गर्मी त गर्मी छ, भए पनि बोइल गरेर त केही हुँदैन। यहाँ ग्यासमा बसालिदिन्छु। ग्यास चाहिँ हाम्रो एकदम ठुलो छ। ग्यास अन गर्नु पर्यो। अन्डा बोइल हुन्छ। अब सागको लागि मसला बनाउँछु। बोक्रा निकाल्न लगाएको आलु पनि राखिदिनु पर्यो। कस्तो आजभोलिको त आलु कति नराम्रो आउने, बोक्रा नफालिकन त खानै मन नलाग्ने। सबैको त फाल्दैन, यो पोरो भएको चाहिँ आलु चाहिँ फालिदिनु पर्यो। यो मैले तिमुर हालेँ अनि यो थोरै चाहिँ यो लसुन अदुवा, यो चाहिँ थोरै थोरै हाल्छु। सब्जी तपाईँहरूको कति छ त्यही अनुसार तपाईँहरूले हाल्न सक्नुहुन्छ। म चाहिँ धेरै हालेन। यो चाहिँ अप्सन हो। यो चाहिँ धनियाँ हो। धनियाँ तपाईँले हाल्न पनि सक्नुहुन्छ, नहाल्दा पनि हुन्छ। यो चाहिँ मलाई हल्का बास्ना राम्रो लाग्छ, त्यही भएर हो। अनि त्यसपछि थोरै यो जिरा पनि यस्तो छ। अब म ग्यालेन्डर गर्छु। खुर्सानी पनि राख्दैछु, एउटैमा ग्यालेन्डर गर्छु म। एउटा हातले मोबाइल एउटा हातले गर्न मिलेन। मसला रेडी भइसक्यो, यस्तो भयो। अब यसलाई एकैचोटि म सब्जीमा हालेर बसालिदिन्छु। मसला अनि आलु र साग सबै एउटैचोटि हालिसकेँ। पानी हालेँ। अब स्वादअनुसार नुन हाल्ने। मेरो नुन चाहिँ खासै राम्रो छैन, लाग्दैन यो, त्यही भएर मैले चाहिँ अलिकति धेरै नै हालेँ। त्यसपछि बेसार, छ। अब चाहिँ आगो बाल्नु पर्यो। अहिले चाहिँ यत्तिकै म बसालिदिने हो। अन्डा बोइल भइरहेछ। अब यता चाहिँ यसको ढक्कन लगाइदिनु पर्यो। यस्तो छ। अहिले एकछिन चलाउनु पर्ला। चाहिँ अहिले टमाटर हालिदिन्छु। घरकै टमाटर हो, त्यही भएर हरियो छ। खासै टाइम लाग्छ नि त पाक्नु, त्यही भएर अहिले हालिदिन्छु, सजिलो हुन्छ। यस्तो भइरहेछ। यस्तो छ। सायद अन्डा पनि भइसक्यो रहेछ। अब चाहिँ चटनी बनाउनलाई टमाटर पकाउनु पर्यो। यसलाई चाहिँ यता राखिदिन्छु। एकछिन तातो पानीमै राख्नु पर्ला अनि बल्ल निस्किन्छ होला। बनाउनलाई चाहिँ यो अब टमाटर पकाउँछु, त्यही भएर यस्तोमा गऱ्यो भने सजिलो हुन्छ। नेपालमा त ठुल्ठुलो टमाटर हुन्छ अनि यहाँ पनि पाउँछ, अनि आगोमा राखिदिन्छन्। मैले चाहिँ लगाएको करेसाबारीमा चाहिँ सानो टमाटर हो, खसिसक्यो। यस्तो गर्यो। यस्तो भयो, गाह्रो भयो, गाह्रो भयो, सानो सानो भयो, कति गर्ने कति नगर्ने भयो। तपाईँहरूले मेरो ब्लगमा मेरो बोली सानो भयो भनेर कतिले म्यासेज गर्नुभएको थियो। त्यस्तो होइन, मैले चाहिँ खासै चर्को बोल्दैन, त्यही भएर होला र सानो बोली आएको। अब चाहिँ यो काँचो पनि पकाइदिनु पर्ला। काँचो टमाटरको चटनी त मलाई झन् धेरै मिठो लाग्छ। अरूलाई त पाकेको टमाटरको चटनी मनपर्छ, तर मलाई काँचो टमाटर चाहिँ मनपर्छ। आगो बाल्नु पर्यो। त्यही राखिदिन्छु होला मेबी। यो चाहिँ तपाईँले भन्नुभयो होला के गरेर चाहिँ यो त छिटा नपरोस् भनेर पखाल्नुपर्छ नि त। यो के भन्छ अरे, यो तेलको छिटा पर्छ, त्यही भएर टमाटर त धेरै भएर रहेछ क्या हो। पाकिसकेको छ। यसलाई यति बसालेको थिएँ नि त, अब बल्ल यसलाई म जान्छु, तेल हाल्छु। अब तातिसकेको रहेछ। म चाहिँ यति पहिला सुरुमा केही नजानिकन यति मसला र सब्जी हालेर राखिदिन्छु, बल्ल लास्टमा म चाहिँ जान्छु। तपाईँहरू तेल चाहिँ आफ्नो इच्छाअनुसार अथवा सब्जी अनुसार राख्नु होला, कतिको छ, धेरै छ कि थोरै। म चाहिँ यति राखेँ, धेरै तेल पनि खानुहुन्न। अब म खाना खान्छु। 12 बज्नलाई अघि खाना पकाएर आइसकेँ। यो चटनी हो, यो तमाको बन, यो चाहिँ साग भयो अलिकति, यो अन्डा भयो।